अन्याय अत्याचारले अति भएपछि अब यो हुनुपर्छ खती भनेर चाहिँ यो भएको हो। शुद्ध युवाहरूको यो जागरण हो यो जेनजी भने चाहिँ। यो त नेपालकै यो आन्दोलनमा पनि यो परिवर्तनमा पनि पहिलोचोटि भएको हो यस्तो छ। यो चाहिँ हनुमान शक्ति, पञ्चमुख हनुमानै जागा भए जस्तो लाग्यो मलाई। यत्रो एकैचोटि संसार यसै तहस नहस यो देशैभरि उ गर्न सक्ने भन्ने कुरा चाहिँ यसलाई एउटा दैविक शक्ति जस्तो पनि मलाई लाग्यो।
यो भगवानै स्वयं आएर गरे हो यो?
हनुमान शक्ति नै भएको हो यो त। रावणहरूको अन्त्य गर्नको लागि पञ्चमुख हनुमानै आएको जस्तो मलाई अनुमान भयो।
यो त लङ्का जलाएको मात्रै छ, अब राम आए पछाडि यिनीहरूलाई खतम पार्छन् भन्न खोज्नुभयो?
त्यो त आइ नै हाल्छ नि, सुरुवात त बिस्तारै हुँदै हुँदै त्यो कर्मिक रूपले आइहाल्छ नि। त्यो खतम, जसले कर्म खतम हुने गरेको छ त्यो त अनिवार्य हुन्छ, त्यसको लागि कुनै विवादै छैन नि।
अरूको कुभलो गर्छु भन्नेहरूको भलो चाहिँ कहिले नआउँदो रहेछ है?
अनि कुभलो गर्नेको भलो त कहिले नहुने हो, र अर्कालाई दुःख दिनेले दुःख पाउँछ पनि, अर्कालाई अन्याय गर्नेले आफू अन्यायमा पनि पर्छ। हेर्नुहोस्,
अहिले पनि उनलाई डर चाहिँ कसको होला हेर्नुहोस् त, सेनाको घेराबाट बाहिर निस्केनन् रे कि?
होइन, डर त आफूले गरेको कर्मको डर। कोही कसैलाई हेर्नुहोस्, तपाईँ कर्म गर्नुहोस्, गल्ती गर्नुहोस्, बिगो गर्नुहोस्, कहिल्यै तपाईँ हामीलाई आफूले एक्लै हिँड्दा पनि हाम्रो आत्माको डर हुन्छ। हेर्नुहोस्, यत्रो यत्रो नरसंहार गरेर यत्रो राष्ट्रको पिता भएर कर्म गरेको व्यक्तिहरूलाई चाहिँ अलिक घटना घट्दाखेरि डर त हुन्छ। सत्कर्म गरे भए सबैतिर हाई हाई हुन्थ्यो, सत्यसँग हिँड्न पाइन्थ्यो नि। कुकर्म गरे उनीहरूले लुट्न नि पर्यो, दौडिन नि पर्यो, भाग्न नि पर्यो। उस्तो भए अब जिन्दगीभर तपाईँको सबैले नमस्कार गर्नु भएन, कुटाइ खान नि पर्यो होइन। आखिरी कुकर्ममा त जिन्दगी त घिन लाग्दै बिताउनु पर्छ बाबु।
सबै भ्रष्टाचारीहरूलाई कारवाही गर्न पर्छ, सबै भ्रष्टाचारीहरूको फाइल खोल्नुपर्छ भन्ने माग जुन उठिरहेछ त्यसलाई सम्बोधन गर्नको लागि अहिलेको प्रधानमन्त्री सुशीला कार्की सक्षम हुनुहुन्छ होला त?
हुनुहुन्छ, त्यति चाहिँ उहाँले गर्नुहुन्छ। अब 4वटा 5वटा बैङ्कको पैसा एउटै स्टोर गरेर राखे, अन्डरग्राउन्ड पैसा अन्डरग्राउन्ड गरेर यो राजनीतिक कर्मीहरूले पैसा लुकाएर राखेको छ त हामीले पटक पटक भनेको हो। 46 सालदेखिका कुनै पनि खरदार एउटा नासुदेखि भनौँ, एउटा मुखियादेखिको अलिकति अफिसरसम्म भनौँ, प्रधानमन्त्री सम्माननीयसम्मको यथास्थिति होइन, पैतृक सम्पत्तिदेखिको सबै कुरा छानबिन गर्ने समय आयो। र भ्रष्टाचारी, तस्करी, बलात्कारी यिनलाई सबैलाई चाहिँ फाँसीको सजाय ल्याउनुपर्छ भन्ने नि उहाँलाई थाहा छ, नभए हाम्रो माग पनि हो। अब किन भन्नु भने कसैले नै नगर्यो भने एउटा मातृशक्तिले चाहिँ गर्न सक्ने एउटा धेरै धेरै सम्भावना छ।
बाहरूको राम राज्य सक्यो त, उनीहरूको अब केही चल्दैन भन्न खोज्नुभयो?
बाहरूले त अब मजाले चिया खाएर बसे हुन्छ, आराम गरे हुन्छ। देशको मुटु नै जले हो नि सिंहदरबार बाबु। कुनै पनि जेनजीले गरेको नभइकन यो तपाईँको घुसपैठले गरेका हुन्। यो चाहिँ सबै तपाईँको के भने घुसपैठ गरेर पुराना पुराना 35-36 वर्षका अनुभवी व्यक्तिहरूले गरेको जस्तो मलाई लाग्छ। अनुभवी मान्छेहरूले चाहिँ घुसपैठ गरेर यस्तो गरेको हो। हेर्नुहोस्, दोष जति उनीहरूलाई, हेर्नुहोस् यहाँ हाम्रो त चलन के छ भन्नु होला नि, गल्ती आफू गर्ने दोष अर्कालाई लाउने, त्यो चलन भएको हो। जे भए नि विदेशी शक्ति भनिरहने भने, किनभने आफ्नै देशमा पनि एउटा शक्ति त छ नि।
अनि हर्क साम्पाङले भने विदेशीको इसारामा नाच्ने तिमी लिडर होइन हौ, तिमी गेमर हौ भन्छन् बालेनलाई। अनि
होइन, त्यसरी विदेशी भन्यो, जसले राम्रो काम गर्यो विदेशी भन्यो, उता भन्यो, उसको नाता मान्छे भन्यो, यो यता नै एउटाको छ, पूर्वमा यहाँ, पश्चिममा, उत्तर दक्षिण यहाँ, सधैँ भनिरहेर हुन्न। एउटा हद भएपछि, अति भएपछि, अत्याचार भएपछि हुन्छ खती भने जस्तो भएको हो यो बाबु। असह्य भएर युवा शक्ति नै भएको हो। जेनजीहरूलाई चाहिँ यो भगवान् हनुमान सेनै भने पनि फरक नपर्ला जस्तो मैले माने। हेर्नुहोस्, प्रहरीदेखि लिएर सारा चौकीहरू आगजनी किन भए त? यो जनता असन्तुष्ट भएको रहेछ, हुनै नसक्ने अन्य अत्याचार भएको रहेछ।
दलहरू हामी फेरि उठ्नेछौँ भन्दैछन्, जेनजीहरू हामी फेरि कुट्नेछौँ भन्दैछन्।
दलहरू उठे भने उनीहरूले कुट्छन्, त्यो कुरा ग्यारेन्टी नै हो।
गोपाल थापा काका हाम्रो साथ हुनुहुन्छ। काकालाई हार्दिक स्वागत छ।
धन्यवाद बाबु।
अब नयाँ नेपालमा स्वागत छ भन्नु पर्ला।
हुन्छ, नयाँ नेपाल आगमन हुन्छ त म पनि आइपुगेँ नि,
परिवर्तन भयो त, कहिले हुन्छ परिवर्तन, कहिले जान्छन् यी नेता, कहिलेसम्म हामी कुशासन सहने भनेको हेर्नुहोस् त, एकै झपटमा 24 घन्टामा त सिताङ्ग बनाइदियो त।
आयो।
के भयो काका यस्तो? यो नसोच्या भयो त, अकल्पनीय भयो त।
यो त यो अकल्पनीय, यो कल्पनीय त हुनै हुन्न होइन, अकल्पनीय हुने हो। यो चाहिँ मैले अब किनभने यो चाहिँ हनुमान शक्ति, पञ्चमुख हनुमानै जागा भए जस्तो लाग्यो मलाई। यत्रो एकैचोटि संसार यसै तहस नहस यो देशैभरि उ गर्न सक्ने भन्ने कुरा चाहिँ यसलाई एउटा दैविक शक्ति जस्तो पनि मलाई लाग्यो।
कहाँबाट आयो, कहाँबाट आयो यत्र युवा, कसरी आयो काका?
त्यहाँमाथि नि युवा शक्ति त पक्कै हो। त्यही त भने युवाभन्दा पनि दैविक शक्ति आएर न संसार एकै नाशका यो आगजनीदेखि लिएर दुनियाँ दिवाना कुरा गर्न सक्ने सम्भव भयो नि त 24 घन्टाभित्र। यो त नेपालकै यो आन्दोलनमा पनि यो परिवर्तनमा पनि पहिलोचोटि भएको हो यस्तो छ।
यो भगवानै स्वयं आएर गरे हो यो?
हनुमान शक्ति नै भएको हो यो त।
ए हनुमानले नै गरेको?
हनुमान शक्तिभन्दा नि बढी होला यो पञ्चमुख हनुमान बाहेक अरूले यति शक्ति एकैचोटि यस्तो गर्न सक्ला जस्तो मलाई लागेन।
ए पञ्चमुखी हनुमान आएर यिनीहरूको रावण लङ्का जलाइदिए
रावणहरूको अन्त्य गर्नको लागि पञ्चमुख हनुमानै आएको जस्तो मलाई अनुमान भयो, लाग्यो पनि। त्यही शक्ति एउटा जेनजीएका युवाहरूलाई प्राप्त भयो।
भनेपछि अहिले त लङ्का जलाएको मात्रै छ, अब राम आए पछाडि यिनीहरूलाई पनि खतम पार्छन् भन्न खोज्नुभयो।
त्यो त आइ नै हाल्छ नि, सुरुवात त बिस्तारै हुँदै हुँदै त्यो कर्मिक रूपले आइहाल्छ नि। त्यो खतम, जसले कर्म खतम हुने गरेको छ त्यो त अनिवार्य हुन्छ, त्यसको लागि कुनै विवादै छैन नि।
अनि कसरी जागे नेपाली युवा? हामी त्यत्रो चिच्याउँदाखेरि कहिले नजाग्ने नेपाली युवा एकाएक जागे त के हो, अचम्मै भयो त काका।
यो यस्तो भयो, यो एकदम कोमल गङ्गाजल जस्तो युवा, अरू यो हाम्रो युवाहरू भातृ संस्थामा लागेकाहरू युवा कौवा यताउता सबैतिर लागेका हुनाले त्यो अलिकति सफल हुन सकेन। यिनी कतै पनि नभएका एउटा भनौँ स्वधर्मको गङ्गाजल जस्तो युवाहरूलाई एउटै हिसाबले एकहोरो लागेको हुनाले भगवानको पनि दैविक शक्ति प्राप्त भएर अन्य अत्याचारले अति भएपछि अब यो हुनुपर्छ खती भनेर चाहिँ यो भएको हो। शुद्ध युवाहरूको यो जागरण हो यो जेनजीए भने चाहिँ। कतैपट्टिको लपट सपोर्ट भएर कतैपट्टिको सपोर्ट कतैको लन्तन भएको भए हुन्थेन।
ए विदेशी शक्तिको डिजाइन होइन त्यसो भए?
यो अब हामी तपाईँ एउटा कुरा म हाम्रो मिडियाबाट के भन्न चाहन्छु भने जे भए नि विदेशी शक्ति भनिरहने भने, किनभने आफ्नै देशमा पनि एउटा शक्ति त छ नि।
अनि हर्क साम्पाङले भने विदेशीको इसारामा नाच्ने तिमी लिडर होइन हौ, तिमी गेमर हौ भन्छन् बालेनलाई। अनि
होइन त्यसरी विदेशी भन्यो, जसले राम्रो काम गर्यो विदेशी भन्यो, उता भन्यो, उसको नाता मान्छे भन्यो, यो यता नै एउटाको छ, पूर्वमा यहाँ पश्चिममा उत्तर दक्षिण सधैँ भनिरहेर हुन्न। एउटा हद भएपछि अति भएपछि अत्याचार भएपछि हुन्छ खती भने जस्तो भएको हो यो बाबु। हेर्नुहोस् यसमा चाहिँ के भने युवाहरूलाई चाहिँ यो हनुमानै चढेको जस्तो मलाई किन लाग्यो भने एउटा स्वधर्मको एउटा निष्कलङ्क, हेर्नुहोस् कतै पनि एउटा लन्तन नभएका युवा, गङ्गा जल जस्तो कल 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 गर्ने युवा, त्यहाँमाथि पनि युवाले गरेका यो आवाजलाई चाहिँ एउटा तपाईँको हुनै नसक्ने गरी यो गोलाबारी नगरेर बन्दुक नचलाएको भए, दमन नगरेको भए, यस्तो क्रूर निन्दनीय काम नगरेको भए यति नहुन पनि सक्थ्यो होला। अरू अरू आन्दोलनमा आएको यो कुनै पनि दलका गुणगान बोलेहरू आएर दुई चारजना बुढापाका लाङ्लो लुङ्लो मर्या भए चाहिँ यति हुन्थेन। यो चाहिँ असह्य भएर युवा शक्ति नै भएको हो। जेनजीहरूलाई चाहिँ यो भगवान् हनुमान सेनै भने पनि फरक नपर्ला जस्तो मैले माने। हेर्नुहोस्
भन्न त जेनजी आए, जेनजीमा हनुमान चढ्यो हनुमान चढ्यो भने त्यसका बाद लुट्ने जलाउने त सब फेरि जेन why जेन एक्स रहेछन् त, हेर्नुहोस् कार्यकर्ता रहेछन्।
होइन सबै कुरा त तपाईँको पुरानो 35-37 वर्षसम्म आन्दोलन गर्ने, लुटपिट गर्ने, धरपकड गर्ने, मार्ने काट्ने झुन्ड्याउने होइन, यो नीति भएका मान्छेहरूले घुसपैठ गरेर गरेका हो। जेनजीहरूले चाहिँ आफ्नो स्वधर्मको एउटा देशमा अन्याय अत्याचार भ्रष्टाचार र यो कुशासनको अन्त्यको लागि उनीहरूले एउटा गर्न खोजेको हो। त्यसमा चाहिँ बहुत यो जानकार र पुराना अलिकति अनुभवी मान्छेहरूले चाहिँ घुसपैठ गरेर यस्तो गरेको हो। हेर्नुहोस् दोष जति उनीहरूलाई, हेर्नुहोस् यहाँ हाम्रो त चलन के छ भन्नु होला नि, गल्ती आफू गर्ने दोष अर्काले लाउने, त्यो चलन भएको हो। त्यो चलनको पनि अब एउटा सत्य तथ्य यथार्थ छानबिन पनि होला, एक दिन सबै जनताहरूले अब देख्नु पनि पर्छ। हुन त अब हेर्नुहोस् यहाँ राजनीतिक दलका गुणगान बोलेहरूलाई त तपाईँको माउ मरेको बाछाका जस्तो अवस्था नि यो हाम्रो भइसकेको छ। हाम्रो नेपाल र यो देशमा त कहिले यो एक दिन राम्रो भन्ने दिन आउला, हाम्रो मात्रै भन्ने भएर पछि लाग्ने भन्दा नि राम्रो चाहिन्छ हामीलाई भन्ने कहिले आउला जस्तो त मलाई लाग्छ। तर पनि अब दुनियाँ कुरो दलबलकै कुरो चाहिँ होला जस्तो त मलाई अहिले लाग्दैन। अब यस कुराको केही अन्त्य चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
विचार त्यो भाटभटेनी जलाउन जानेहरू धेरैजना भित्रै जलेर के। बौद्ध चुच्चेपाटीमा 6 जनाको लास, धरानमा 4 जनाको लास, कोटेश्वरमा 1 जनाको लास। अरूको कुभलो गर्छु भन्नेहरूको भलो चाहिँ कहिले नआउँदो रहेछ है।
अनि कुभलो गर्नेको भलो त कहिले नहुने हो। एक दिन यसरी भगवान् प्रकट भएर सत्य देखियो भने त एउटा सत्यमा बस्ने निष्ठावान कर्म गर्ने आफ्नो स्वधर्मले खाएर हिँड्नेको पनि एउटा मनसाय बढ्थ्यो। तर धेरै जस्तो यो झुन्ड चाहिँ किनभने यो दलका गुणगान बोलेपछि लागेर हिँडेर अपराधीलाई ढाकछोप गरेर देख्न सुन्न नभएको हुनाले चाहिँ अलिकति ऊ भएको हो। नत्र अर्काले दुःख दिनेले दुःख पाउँछ पनि, अर्कालाई अन्याय गर्नेले आफू अन्यायमा पनि पर्छ। हेर्नुहोस् पछिसम्म तपाईँको मैले यो चुच्ची पार्टीको चाहिँ भोलिपल्ट पर्सिपल्ट मैले आउँदाखेरि पनि सशस्त्रले सब पुतपुताउँदै थियो, सशस्त्रहरूले सफा गर्दै थिए।
पुतपुताउँदै थियो, पुतपुताउँदै थियो।
यहाँ त 5-7 जनाकै मान्छेहरू भित्रै परेको रहेछ पनि भनेको सुनेको थिएँ। मैले सफा गर्दा गर्दा पनि देखेको हो, सबैतिर हेर्न हिँडेँ मैले देखेँ।
अनि केपी बा चाहिँ के सोध्दै होला है यति बेला? सपनाबाट बिउजे जस्तो लागेको छ कि छैन होला उहाँलाई?
होइन विनाशकाले विपरीतम बुद्धि भनी सम्झिया होला, नभए मलाई यत्र पनि कार्यकर्ता मेरो आफ्नो छँदैछन्, मेरो अब के भयो र होइन, मेरो गुणगान बोले मान्छे टन्न छन्, अब केही न केही होला भन्ने नि हुन्छ। तर पश्चाताप चाहिँ के हुन्छ भन्नु होला भने मान्छेलाई परिसकेपछि मात्रै थाहा हुन्छ कि। अनि पश्चाताप चाहिँ के भने मैले यति नगरे भए यति हुने थिएन, मैले गर्न नहुने काम गरेँ, मलाई उक्साए, उचाल पछार गरेँ, मलाई एउटा अन्धभक्त जस्तो चारैतिरबाट बनाए। मैले अहिले किन भन्दाखेरि यत्र युवा हेर्नुहोस्, यो कलकलाउँदो जल जस्ता ऊ जस्ता फुलका कोपिला जस्ताहरू मैले उ गर्नु पर्यो, गर्नै नहुने नरसंग्राम हामीले गरियो, यो चाहिँ गल्ती नै भएको हो भन्ने कुरा चाहिँ अहिले उहाँलाई पनि एउटा मानव हो। हेर्नुहोस्, कुनै विचार छ, उहाँको कुनै आत्मा छ, ज्ञान छ। किनभने सबैले एक दुईजनाले मात्रै यस्तो हुन्न भने पनि यो हुने थिएन होला, सबैले एकहोरो लाएर यसलाई दमन गर्नुपर्छ के के भने, मलाई पनि यस्तै गराए भए मलाई पनि यो काँडा काँडा आँखा छोपिदिने बनाइदिए भन्ने कुरो उहाँलाई पनि के कुरा त लागे जस्तो छ मलाई।
होइन, तर सुध्रिन तयार जस्तो देखिएन नि त नि, अझै पनि राजीनामा दिन तयार छैनन् रे। कार्यवाहक अध्यक्षको जिम्मेवारी मलाई देऊ नि त भन्दा पनि दिएनन् रे अर्कोलाई।
होइन,
अब आफू पनि फेरि बाहिर निस्किन डराउने हेर्नुहोस्, अहिले पनि उनलाई डर चाहिँ कसको होला हेर्नुहोस् त, सेनाको घेराबाट बाहिर निस्केनन् रे कि।
होइन, डर त आफूले गरेको कर्मको डर। कोही कसैलाई हेर्नुहोस्, तपाईँ कर्म गर्नुहोस्, गल्ती गर्नुहोस्, बिगो गर्नुहोस्, कहिले तपाईँ हामीलाई आफूले एक्लै हिँड्दा पनि हाम्रो आत्माको डर हुन्छ। हेर्नुहोस्, तैँले गल्ती गरेको छ, तँलाई बाटोमा केही नि गर्न सक्छन्, हे यस्तो नि हुनसक्छ, हिजो यति लिएर आएको थाहा पायो भने तँलाई झामझुम नि पार्न सक्छन् भन्ने कुरा एउटा साधारण मान्छेलाई त हुन्छ भने यत्रो यत्रो नरसंहार गरेर यत्रो राष्ट्रको पिता भएर कर्म गरेको व्यक्तिहरूलाई चाहिँ अलिक घटना घट्दाखेरि डर त हुन्छ। तर अब यहाँ अहिले किनभने जो पनि पार्टीका गुणगान बोलेहरूको अलिक सक्रियताले चाहिँ कुनै पनि व्यक्तिलाई मैले आरोप लगाएको चाहिँ नभइकन यही मात्रै भएर अनि किन त नयाँ परिवर्तन कसरी भयो त? जेनजीहरूले यत्रो गरेको परिवर्तनमा मैले कतिलाई भने केही गर्न नसके नैतिक समर्थन त गरौँ, यो हुनुपर्ने बेला भएको थियो त भनौँ। प्रहरीदेखि लिएर सारा चौकीहरू आगजनी किन भयो त? यो जनता असन्तुष्ट भएको रहेछ, हुनै नसक्ने अन्य अत्याचार भएको रहेछ, यही कारणले हो कि भनेर एउटा मनन त गरौँ भन्ने जस्तो कुरा चाहिँ मेरो हो। हेर्नुहोस्, अब हाम्रो मनन सनन केही पनि छैन, हामीले जे गरे नि हामी नै हो, हाम्रै अग्रसरता हो। अब अलि हुल्लङ्गा गरेर जुलुसुलु निकालेर अलि मास्क खडा गरेदेखि हामी फेरि पनि यही हिसाबले पुरानै तौरमा हिँड्न पाइन्छ भन्ने जस्तो मनसाय होला। तर पुरानो परम्परा र पुरानो यथास्थितिमा जान चाहिँ अलि गाह्रो गाह्रो होला जस्तो चाहिँ मलाई लागेको छ।
भनेपछि अब बाहरूको राम राज्य सक्यो त, उनीहरूको अब केही चल्दैन भन्न खोज्नु भयो?
बाहरूले त अब मजाले चिया खाएर बसे हुन्छ, आराम गरे हुन्छ। अब कहाँ गएर जाने हो तपाईँको देवघाट सेवघाट कता कता, अब उहाँहरू त दुनियाँ उ गरे मान्छेलाई त्यस्तो आस्था त नहोला होइन। फेरि कहिले कता ढल्किने, कहिले कहिले कता नि, कहिले के हो होइन होइन यताउति भएको बाहरूले, किनभने सनातन हेर्नुहोस् हाम्रो परम्परालाई होइन, वैदिक सनातन परम्परामा हामी नेपालीले मानेर आएको हो भनेदेखि चाहिँ अब एउटा त्यागेर आस्था गरेर मेरो हिजोको क्षमा याचना गर्छु, जानी नजानी गल्ती भएछ, अब राजनीतिक भन्ने खेलै यस्तो, कहिले राम्रो कहिले नराम्रो भन्ने मनन गरेर अब चाहिँ तपाईँको हिजो अब काशी विश्वनाथ गएर बसे त इन्डियाले छिर्न दिँदैन क्यारे। अब यो देवघाट कुन कुन घाट छ अब भनौँ न होइन, बराह क्षेत्र, चतरा धाम कहाँ कहाँ छन् त्यहाँ गएर चाहिँ यसो मजासँग यसो मालासाला समाएर अब हिजोको पश्चाताप गरेर अब रिटायर लाइफ पनि हो, त्यो गर्दाखेरि अलि राम्रो पनि हुन्छ कि जस्तो मलाई लाग्छ।
अब त्यस्तो त सुकरमा आउला जस्तो छैन। अब खोइ पर्सि अनिखेरि गाजा बाजासहित अब ओलीलाई फेरि गृह प्रवेश गराउने भन्दैछन्, अनि के हो?
होइन, गृह प्रवेश गराउनु अब गराउने किन नगराउने, कसो गराउने, अब कहाँ गृह कहाँ हो, के गर्ने हो, कसले गर्ने हो, के गर्ने हो, किन गर्ने हो होइन।
अब राख्ने चाहिँ कता?
उहाँलाई
अब घर जलिहाल्यो, बालुवाटारमा ठाउँ छैन अहिले, बालुवाटार अकुपाइड भइहाल्यो, घर जलिहाल्यो, के गर्ने, कहाँ राख्ने?
तल्लो ठाउँ छैन, डाउनलोड होइन, अर्को घर बनाएर गइरहेको छन्
अब त यहाँ के भन्न थाल्यो भने नेताहरूलाई डेरा चाहिँ कसैले पनि नदिनु है भनेर पुरै हल्ला फिजाएको छन् सामाजिक सञ्जालमा।
होइन। प्रहरीले नदिनु भने जस्तै नेताहरूलाई पनि नदिनु भने जस्तै कुरा हो। हिजो त्यही डेढा बस्नाले तपाईँको सबै सृष्टि श्रीमती शुद्ध काठमाडौँबाट ल्याएकै मान्छे हो, उहाँहरूलाई सबै अनुभव थाहा छ, कसरी डेढा पाइन्छ, कसरी के गर्नुपर्छ भन्ने उहाँहरूलाई धेरै नै कुरा थाहा छ। अब अहिले पनि उहाँहरूको लागि भनेपछि प्रत्येक व्यक्तिले एउटा बास एउटा आवास त जसले पनि दिनु नि पर्यो, तर पाइहाल्नुहुन्छ, उहाँलाई त्यो खालको पिर चाहिँ छैन,
पाउँछन् त्यसो भए नेताहरूले।
पाउनुहुन्छ। यहाँ सबै दलकोले पाउनुहुन्छ, पिर छैन,
अनि पैसा त थुप्रो भेट्यो अरे नि त अनि नेताहरूको घरमा, के हो काका?
पैसै पैसा छ त,
तपाईँ जानु भएन अनि त्यत्रो हेर्नु त मलाई त यसो दसैँ खर्च भयो नि आउँथ्यो, बेकार गइएन छ। अब गयो भने नि भोलि पर्सि छानी छानी यही हो चोर्नी भन्लान् भनेर डर लाग्यो। हेर्नुहोस् है, खल्तीमा पैसा थिएन, बरु भोकै भए पनि यहीँ बस्यो, जानु पनि रहेछ, खत्तम भयो नि, के हो?
हामीलाई त डर लागिहाल्छ नि होइन। हामी गएको भए त पैसा आरामले पनि पोल्थ्यो नि हामीलाई होइन, त्यत्रो पैसै पैसा। तपाईँ अब 4वटा 5वटा बैङ्कको पैसा एउटै स्टोर गरेर राखे, ए अन्डरग्राउन्ड पैसा अन्डरग्राउन्ड गरेर यो राजनीतिक कर्मीहरूले पैसा लुकाएर राखेको छ त हामीले पटक पटक भनेको हो। अब यो सामाजिक अभियान अलिकति लागेका अग्रजहरूले के बुझेका मान्छेले कुरा गर्यो भने हाम्रो दलको, हाम्रो पार्टीको, हाम्रो मान्छे विरोध गर्यो भन्ने परम्परा छ। नेपाली काङ्ग्रेसमै पनि 500 हजार अब पचासौँ हजार मान्छेको भ्रष्टाचार छ। अकुत बिचरा त्यहाँ मात्रै हो र त्यहाँबाट अलिकति फर्स्ट सेकेन्ड थर्ड, थर्ड कानी थर्ड, मान्छे अनि मान्छे ल्याएर अब हो एक दिन सत्यको दिन आयो। अब अस्ति भने जस्तै तपाईँ 46 सालदेखिका कुनै पनि खरदार एउटा नासुदेखि भनौँ एउटा मुखियादेखिको अलिकति अफिसरसम्म भनौँ प्रधानमन्त्री सम्माननीयसम्मको यथास्थिति होइन पैतृक सम्पत्तिदेखिको सबै कुरा छानबिन गर्ने समय आयो भने अनि त्यतिखेरबाट चाहिँ सबै कुराको अलिअलि मेलोमेसो आउँछ कि जस्तो मलाई लाग्छ।
कसले गर्ला र हो सम्पत्ति छानबिन?
सम्पत्ति छानबिन त नभएकाले गर्ने घरले ढाकछोप गरिहाल्छन्, हुनेले लुकाइहाल्छन्, देखिएको कति त्यति त नदेखिएको र अन्त लगाएको कति कति, अब सबै
यो सरकारले त्यो हिम्मत गर्ला त? अब शक्तिशाली एउटा आयोग गठन गरेर चाहिँ सबै भ्रष्टाचारीहरूलाई कारवाही गर्न पर्छ, सबै भ्रष्टाचारीहरूको फाइल खोल्नुपर्छ भन्ने माग जुन उठिरहेछ त्यसलाई सम्बोधन गर्नको लागि अहिलेको प्रधानमन्त्री सुशीला कार्की सक्षम हुनुहुन्छ होला त?
हुनुहुन्छ, त्यति चाहिँ उहाँले गर्नुहुन्छ। उहाँ यो एउटा धरतीको धरती माता पनि हो, मातृशक्ति पनि हो। हिजोदेखि तपाईँको एउटा प्रधान न्यायाधीश नि सम्माननीय हो, अहिले पनि महिला प्रधानमन्त्री फर्स्ट भएको भन्ने सम्माननीय नै हो। उहाँलाई कानुनदेखि लिएर अन्याय अत्याचारदेखि लिएर आफूले पनि एउटा ठुलो एउटा घरानामा हुर्केको एउटा चेलीबेटी भए नि सारा दुःख सुखको भोग पनि गरेको हो। नेपाली जनतालाई परेको पिरमार्ग र भ्रष्टाचार अन्याय अत्याचारले एउटा कहिले पनि माथितिर जान नदिएको त्यो कुरा पनि उहाँलाई थाहा छ। र भ्रष्टाचारी, तस्करी, बलात्कारी यिनलाई सबैलाई चाहिँ फाँसीको सजाय ल्याउनुपर्छ भन्ने नि उहाँलाई थाहा छ, नभए हाम्रो माग पनि हो। अब किन भन्नाले कसैले नै नगर्यो भने एउटा मातृशक्तिले चाहिँ गर्न सक्ने एउटा धेरै धेरै सम्भावना छ।
अब दलहरू हामी फेरि उठ्नेछौँ भन्दैछन्, जेनजीहरू हामी फेरि कुट्नेछौँ भन्दैछन् होइन, अब दलहरू उठ्लान् त?
होइन, दलहरू उठे भने उनीहरूले कुट्छन्, त्यो कुरा ग्यारेन्टी नै हो। दलहरूले फेरि पनि उठ्ने, फेरि पनि गर्ने, के के गर्ने, या अप्रजातान्त्रिक अधिकारमा उठ्नै हुन्न, आउनै हुन्न भन्ने कुरो छैन। यहाँ भतिया घरको जताततै दैलो कसैले रोक्न सक्दैन। हेर्नुहोस्, यहाँ तपाईँलाई कुनै पनि यो पार्टीका गुणगान बोलेहरूलाई त तपाईँको मैले भनेको नि माउमारे बाछा जस्तो भएर बसेको अस्तिदेखि हेर्नुहोस् होइन, सोलमारी पोलमारी खाएर भयो भने पिरै छ। उहाँहरूलाई के छ भनेदेखि यस्तो नाबालकहरू युवाहरू मरे, देशमा अन्याय अत्याचार भयो, भ्रष्टाचारले ठाउँ छोड्यो, काहीँ न्याय पाइएन। अब तपाईँको 80 वर्षको व्यक्तिलाई कुटपिट गरेर प्रहरी चौकीमा न्याय माग्न जाँदा निवेदन गर्न जानेलाई तँलाई थुन्यौ, प्रेसर भएको मान्छे लडेर मरेठा त हस्पिटल लाने भनेर हौकी दौकी गराउने परम्पराको सुद्धा अन्त्य भएको छैन। हेर्नुहोस्, प्रहरीले पनि त एउटा हाम्रो कमजोरी भएर जनता असन्तुष्ट भएर हामीले यो भोगेको हौँ भन्ने एउटा केही न केही एउटा विचार त गर्न पाउनुपर्छ नि। त्यो पनि नभइकन हाम्रो सारा तपाईँको सहयोग प्रहरी बिना हाम्रो सुरक्षा हुने, जनताले आफ्नो सुरक्षा आफ्नो गर्न पनि सक्छ नि, प्रहरीको मात्रै भर पर्नु पर्दैन। तर
होइन काका, एउटा मैले नबुझेको कुरा क्या, अब हाम्रो महेश दाई पनि त्यत्रो पपुलर त्यो ठाउँमा होइन, गाउँठाउँमा हेर्नुहोस् त, उहाँको त कार्यकर्ता पनि त्यत्रो होइन, वाइसिएलसँग लडेको, वाइसिएलसँग हामी डटेर आएको भन्नुहुन्थ्यो होइन, काङ्ग्रेसलाई हामी परास्त गर्न सक्छौँ, माओवादीलाई हामीले खत्तम पार्यौँ भने होइन, उहाँहरूको झोले झम्टे चम्चेहरू त्यत्रा थिए, अब बालुवाटार वरिपरि पनि त्यत्रा मान्छेहरू थिए होलान्। परि आउँदा त कोही नआउँदो रहेछ है काका, न पैसा काम लाग्ने रहेछ, न पावर काम लाग्ने रहेछ, न आफन्त काम लाग्ने रहेछ, न कार्यकर्ता काम लाग्ने रहेछ क्या,
लास्टमा त्यही हो, कोही हुन्न बाबु। हेर्नुहोस्, त्यत्रा छोरा भएका
कोही नआउँदो रहेछ है लास्टमा। ओलीले अहिले शिवपुरीको जङ्गलमा बसेर त्यो चाहिँ सिताङ्ग परेर सम्झिरह होला है।
होइन सम्झेको पनि बरु त्यहाँ शान्ति छ, त्यहाँ आनन्द छ। यहाँ भए त्रास हुन्थ्यो, कतिखेर आउँछन् कि के के गर्छन् कि दुन्ने दिवाना भन्ने पनि हुन्थ्यो होइन। बरु शिवपुरीको त्यो सल्लाहगारीको मजासँग हावा खाएर एउटा किनभनेदेखि जिन्दगीमा एउटा बडा सोध्ने पनि मौका मिल्यो क्या। अब पद र सत्तामा सधैँ प्रधानमन्त्री हुँदा राम्रो कुरा सोध्ने पनि फुर्सदै हुन्थेन। त्यो बेला चाहिँ अहिले गरेका आफूले गल्ती गरेको, चाहिँदो नचाहिँदो गरेको एउटा पश्चाताप गर्ने पनि एउटा मौका मिल्यो।
झलझली याद आइरह होला है त्यो 8 करोडको गाडीमा होइन, पूर्व पश्चिम मध्य पहाडी राजमार्ग यात्रा गरेको, बालुवाटारमा बसेर सानसँग सबैलाई चाहिँ तपाईँको हकारेको, कस्तो झलझली त्यो रिल जसरी क्या,
त्यो आइहाल्छ नि, बर्थडेमा हेलिकप्टर चढेर गएर तपाईँको केक लगेको दुनियाँ दिवाना आइहाल्छ नि,
त्यो रिल हुन्छ नि, त्यो पुरानो पुरानो नेगेटिभको रिलहरू सर यसो प्ले गरेर
सबै आउँछ। उहाँलाई मात्र होइन, हामीलाई नै आउँछ बाबु, सबैलाई आउँछ। फुर्सद नपाएर नआएको, झिलिमिली झिल्ला गरेर यता कुरा मिल्ला कि नमिल्ला भनेर हिँड्या भएर पो यो भएको त। अब फुर्सद हुनुपर्छ, टाइम पाउनुपर्छ। अनिखेर जहाँ तपाईँको अझ जेल भनेको त तपाईँको ठुलो ज्ञानशाला हो अरे क्या। फुर्सदले के मैले के के गरेको थिएँ भनेर सोचेर त्यहाँ ज्ञान गर्न पाउने ठाउँ हो।
त्यहाँमाथि पनि अलिकति सेनाको ब्यारेकभित्र सल्लाहगारी डाँडोमा र मरम यसो लागे राग बैरागको कुरो पनि सोध्ने मौका पनि पायो। जर जेसुकै होस्, किनभने अब मैले हिजो गल्ती गरेको रहेछु, अब म गल्ती गर्न नहुने रहेछ, किनभने मेरो अब धेरै आफ्नो एउटा समय पनि छैन होइन। डाँडामाथिको जुन भएको हुनाले मैले अब राम्रो काम गर्ने मान्छेहरूलाई कर्म गरेँ, मैले गल्ती गरेँ, तिमीहरूलाई स्याबास, तिमीहरूको जय जय होस्, तिमीहरू अगाडि बढ भन्न सक्ने सामर्थ्य जो कोहीले पनि राख्नुपर्छ जस्तो मलाई लाग्छ।
हेर्नु त भाग्य पनि कस्तो शक्तिशाली हुँदो रहेछ क्या। भाग्य भन्ने चिज पनि कस्तो शक्तिशाली हुँदो रहेछ कि हिजो तिनै कुलमानलाई हटाएर तपाईँको हितेन्द्रदेव शाक्यलाई ल्याए केपी ओली प्रधानमन्त्री हुँदा, पछि फेरि सरकार परिवर्तन भयो, फेरि त्यो हितेन्द्रदेव शाक्यलाई हटाएर कुलमानलाई फेरि एमडी बनाए विद्युत प्राधिकरणको, फेरि केपी ओली आए होइन, कुलमानलाई हटाएर फेरि हितेन्द्रदेव शाक्यलाई एमडी बनाए। कस्तो बलियो भाग्य, अहिले फेरि हितेन्द्रको चाहिँ हाकिम बनेर चाहिँ कुलमान घिसिङ पुगे। अहिले उनको मन्त्री चाहिँ ऊर्जा मन्त्री कुलमान घिसिङ बनेका छन्। भाग्य छोरा मान्छेको भाग्य होइन, अथवा छोरा भनौँ अथवा मान्छेको भाग्य चाहिँ जज गर्न नसक्ने रहेछ क्या है।
होइन, छोराको र घोडाको भाग्य थाहा हुन्न बाबु, त्यहाँमाथि समय बलवान।
कति बेला आफू
हेर्नुहोस्, तकदिरका भाषा भनिन्छ नि, त्यो तपाईँको दाने दानेमा लिखाए खानेवालाका नाम भनेको कुरा यही हो। किन भन्नु होला भने त्यही भएर सानो भएर अलि अपमान भएर दुःख पाएको बेला सानो भनी नगर हेला, छेउको सियो माझैमा कोही बेला भनेर एउटा गीतै पनि छ क्या।
के रे?
सानो भनी गरिब भनी नगर हेला, छेउको सियो माझैमा कोही बेला, सिउँदै जाँदा माझा पुग्छ त।
ए
हो, यही भएको हो बाबु यो।
ए
त्यसो भएको हुनाले कसैले पनि अपमान अशब्द म ठुलो त सानो भनेर कहिले पनि यो होच्याएर गरेर अपमान गरेर गर्न नहुने काम कहिले पनि कुकर्म गर्न नहुने भने के हो? सत्कर्म गरे भए सबैतिर हाई हाई हुन्थ्यो, सत्यसँग हिँड्न पाइन्थ्यो नि। कुकर्म गरे हुनाले लुट्न नि पर्यो, दौडिन नि पर्यो, भाग्न नि पर्यो। उस्तो भए अब जिन्दगीभर तपाईँको सबैले नमस्कार गर्नु भयो भने कुटै खान नि पर्यो होइन। आखिरी कुकर्ममा त जिन्दगी त घिन लाग्दै बिताउनुपर्छ बाबु।
अनि हाम्रो गाउँठाउँमा महेश दाइको घर जलाउँदाखेरि तपाईँ जानु भएन भने जोगाउनु?
अब यसो भयो भने म अब बुढो मान्छे यहाँ दौडेर जान नि के जानु, अब यहाँ मसिपा टोलमा, अब महेशको बाबुको घर उहाँ गुन्डुमा, अब मैले त फेरि त्यस्तो घर सर जलाइहाल्लान् पनि भन्ठाने थिइनँ होइन। अब के चाहिँ नचाम्रो काम गरेको छ र अलिकति लागेको कुरो प्रष्ट बोलेकै हो, त्यो भएर चाहिँ के छ र घन्ना गुन्डु यो किन गर्छन् होला भन्ठाने मैले होइन। अब के गरेँ अब मैले के जानु, अब गल्ती गरेर गरेँ कि नगरेर गरेँ कि, अब त्यत्रो वृद्ध बाबुआमा रोग लागेर एउटा अलिकति भनौँ न अलिकति मुटु रोग शुद्ध लागेको बाबुआमालाई नि एक सरो लुगा बाहिर लागेको भएर बाहिर निकालेछन्, सुनगनाहरू के के गरे, अब के गरे हो, गरे गर्नु हुने गरे हो कि नगर्नु हुने गरे हो कि, यो त समाज देश अब सबैले त्यो कुरा छुट्याउला होइन। अब म त तपाईँको पछि पो थाहा पाएँ त, मैले बेलुकातिर थाहा पाएँ नि बाबु।
ए बेलुकातिर मात्रै थाहा पाउनुभयो? अनि सिंहदरबार जलाएर चाहिँ कति बेला थाहा पाउनुभयो?
अनि सिंहदरबार जल्यो, आगो लाग्यो। अब यी अहिलेका यी हनुमान सेनाले एउटा हनुमानजी प्रकट भयो जस्तो भनेर आगो लाग्यो। दुनियाँ दिवाना कुरा त तपाईँको सामाजिक सञ्जालबाट आइगयो नि। अब पहिला पो सामाजिक सञ्जाल बन्द गरेको थियो त, यो आन्दोलन चर्केर गएपछि त भोलिपल्ट 9 बजीबाट त खुलिगयो नि होइन। त्यो खुलेपछि त आउन थालिहाल्यो। अब बुढो मान्छे तपाईँको कहाँ अब त्यो ढाड कम्मर भाँच्ने गरी हिँड्नु, लुट्नु चुट्नु पिट्नु अपराध गरेर खाएको छैन अहिलेसम्म। हेर्नुहोस्, अहिलेसम्म सत्य बोल्दा, इमान्दार बोल्दा, राम्रो गर्दा, समाजको हित चाहँदा, जहिले पनि अन्याय अत्याचारको विरुद्धमा लाग्दा एक्लो भएर बस्नु परेको छ। सत्यले साथ पाएको अहिलेसम्म छैन। अब फेरि अनि हुलदङ्गातिर नै लाग्यो भने यो बुढेसकालको हड्डी पनि खुस्क्यो भने अलिक कसले के गरिदिन्छ र फेरि?
त्यही त,
कुरा त यहाँ आयो नि त।
अब सिंहदरबार जल्यो होइन, सर्वोच्च जल्यो, संसद भवन जल्यो, सबै सबाट आउने रहेछ। सिंहदरबार, सर्वोच्च, संसद भवन। मलाई त होइन यहीँ नजिकै बसेको, सिंहदरबार त यहीँ पारी है, खोलापारी सिंहदरबार, हामी यता त्यहाँ माथि त बम पड्के जस्तो बुडुम बुडुम पड्किन्छ हेर्नु, कोठै पछि सिलिन्डर रहेछ, फेरि सिलिन्डर नभएको ठाउँमा लगेर सिलिन्डर हाल्ने रहेछन् हेर्नुहोस्, जलाउनु पनि कस्तो मजाले जानेको, सिलिन्डर लगेर हालिदिने रहेछ, अनि पेट्रोल पम्प हाल्ने रहेछ, अनि भाग्ने रहेछन्। बडाङ बडाङ पड्किँदा त देशै जल्यो जस्तो लाग्यो, साह्रै रुन मन लाग्यो।
होइन, देशको मुटु नै जल्या हो नि सिंहदरबार बाबु। कुनै पनि जेनजीले गरेको नभइकन यो तपाईँको घुसपैठले गरेका हुन्। अब अहिले तपाईँले सिलिन्डरको कुरा गर्नुभयो, अब जाडो महिना ठन्डी, त्यो प्रत्येक हिटर चलाउनको लागि लगाएर कोठै पछि रुमै पछि तपाईँ सिलिन्डर त्यसै राखेको हुन्छ हेर्नुहोस् होइन। त्यस कारणले पनि सजिलो भयो मान्छेलाई। अब 28 सालमा कि कहिले अब हामी सानो सानै हुँदा पनि सिंहदरबार आगो लागि भएको भनेको सुनेको थियो होइन। अब अहिले पनि त्यही हिसाबले अब हाम्रा हिसाब किताब।
सबै कृत्य कुकर्म भ्रष्टाचारको सबैको अन्त्य गर्नुपर्छ। अब यहाँ यही नै हो। फेरि स भनेको कुरो के भने तिनटै तपाईँको सम्मानित ठाउँ। हेर्नुहोस्, जति पनि नियम कानुन अन्याय अत्याचार हनन गर्ने उब्जाउने सबै यही ठाउँ भएको हुनाले चाहिँ यसलाई अन्त्य गर्नुपर्छ भन्ने एउटा दैविक शक्ति त उहाँहरूलाई देखिएको हो। तर यो चाहिँ सबै तपाईँको के भने घुसपैठ गरेर पुराना पुराना 35-36 वर्षका अनुभवी व्यक्तिहरूले गरेको जस्तो मलाई लाग्छ।
होइन, यसो हेर्दा त सबै अनुभवी जस्तै छन् होइन?
अनुभवी नै हो, किन भन्नु होला भने अनुभव बिनाको बिचरा यो जेनजीहरूलाई दोष लाएर उनीहरूले चाहिँ एउटा कुरो भने भ्रष्टाचार अन्याय अत्याचार र एउटा सत्ता परिवर्तन र नेपाली जनता र एउटा हामी पनि युवाहरूले केही रोजगारीदेखि लिएर आफ्नै देश हो नेपाली हो भन्न पाउने गर्व गर्न पाउँछ पर्छ भन्ने कुराको उहाँहरूको माग थियो। मागलाई पनि उहाँहरूलाई पनि उछिट्याएर अरूको उहाँहरूको चाहिँ के भने हाम्रो हिजोका पुराना इतिहासहरूदेखि मेटाइदिउँ न, अनि भ्रष्टाचार भनेर कसले खोल्ने, फाइल कहाँबाट ल्याउने, रेकर्ड कहाँबाट हेर्ने भन्ने जस्ता कुराहरू भएको हो। तर पनि अहिलेको कम्प्युटर जमाना, रेकर्ड शाखा छुट्टै होला, कम्प्युटरमा इन्ट्री होला, के के होला, अहिलेको प्राविधिक अनुसारको कुरा त होला नि बाबु होइन। तर गर्न सक्ने बहादुर आएपछि सबै कुरा हुन्छ। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जुनैसुकै प्रशासनदेखि लिएर प्रहरीदेखि लिएर सबैलाई यो हिजोका राजनीतिक दलले तितर बितर बनाएर आफ्नो तपाईँको हनुमान बनाएर भक्ति बनाएर एउटा सेवक बनाएर राखेको कुरामा चाहिँ अब सम्पूर्णलाई देश र जनताको सेवा गर्ने एउटा मौका पनि दिनु पर्यो, त्यो स्थानमा राख्नु पनि पर्यो। कर्मचारीदेखि लिएर सारालाई घर पाएक भनेर राख्ने कुरा नभइकन यो देशैभरि कर्मचारी भएको बेला घुम्न पाउनुपर्छ, अनुभव गर्नुपर्छ भन्ने कुरा नि हुनु पर्यो। कुनै पनि राजनीतिक करणले गर्दाखेरि प्रशासन होस्, प्रहरी होस्, सेना होस्, सशस्त्र होस्, कुनै पनि निकायलाई राजनीतिक भनेपछि अब र पनि नआउने गरिकन नियम र कानुन बनाउनु पर्यो भन्न अनुरोध गर्छु म।
जे होस्, अब नेपालमा रामराज्य आउला, तपाईँ कतिको आशावादी हुनुहुन्छ?
होइन, रामराज्य भनेको भन्दा पनि रामराज्य त आउँछ नै, तर हाम्रो के भन्दाखेरि मनुष्य राज्य आउनु पर्यो। हिजो रामराज्य, हिजो थोरै समयमा सत्ययुगमा रामराज्य आयो, अब अहिले अनुशासनको कानुन र मनुष्य राज्य आउनु पर्यो होइन?
ए, दानव राज्य होइन, मनुष्य राज्य चाहियो।
मनुष्य राज्य, दानव राज्यले त देख्दा देख्दा वाक्क भइगयो नि। यदि त्यहाँबाट नै भएन भनेदेखि अब रामराज्यको सट्टा राजाको राज्य, राज संस्थालाई सुद्धा नि एउटा स्थान दिएर फेरि राखियो भने एउटा मियो हुन्थ्यो, अनुशासन हुन्थ्यो भन्ने मेरो भनाइ छ। हेर्नुहोस्,
राजालाई त ल्याएन नि त, राजालाई त उत्तानो पारेन, हेर्नु त के गरे। राजा आउँछन् भरे बेलुका 12 बजे भने फेसबुकभरि लेखेँ, अनि के रहेछ भनेर यसो हेर्छु, तपाईँको 12 बजेसम्म त सोचेन नि म पनि, ओहो अब त भोलिपल्टबाट त हामी सबै होइन राजाका प्रजा हुने भयौँ भनेर खुसीले नसुतेको, राजा त आउँदै आउनन् बा, के भयो?
राजालाई उत्तानो पारेछ आउने भनेर होइन, राजा आउने नै हो, आउने जाने राजाको कुन देश हो र यही देश हो, राजाकै इतिहास हो, राजाले नै गरेको एउटा राज संस्थाले नै गरेको यो सबै कुरा हो। राजाले नै कुनै अपराध गरेको छैन। अपराधी देख्ने गरेर तपाईँको सम्पूर्ण गर्ने नहुने कर्म गर्नेको चाहिँ आते जाते भइरहने निर्भयका साथ हिँड्न पाउने, 240 वर्षको इतिहास जनताको नासो जनतालाई बुझाइ भन्ने राजाले चाहिँ लुकीछिपी गर्नुपर्ने कुरा होइन। केही समयका बाधा अडचन फुकाएर केही समयको लागि पनि कतिको ऊ हुँदो रहेछ भन्ने मात्रै हेरेको राजालाई पनि अब त्यति साह्रो रोकावट भएर अलिकति छेकथुन होला जस्तो चाहिँ मलाई लाग्दैन।
त्यसो भए राजा आउँछन् अब,
केही समयपछि नआइसुकै छैन नि।
कहीँ गएकै छैनन्, यहीँ छन्, राजा कहाँबाट आउने भन्छन्, मलाई फेरि गाली गर्छन् अनि।
होइन, आउने कहाँबाट, यहीँ भएको कहाँ गएको छ र? अब हेलिकप्टर चढेर भागेर दौड्या राजा अरूको जस्तो होइन। पाए तपाईँको नाकाबन्दी गरेर त्यहाँ सिज गर है, नभए दौडिन्छन् राजा भन्नु परेको होइन। यत्र आँकतङ्ग गरेर दुनियाँ दिवाना गरे पनि लौ जा जनता नासो जनतालाई बुझाइ भनेर एउटा तपाईँको बुद्ध धर्म जसरी बसेको राजाको पनि एउटा स्थान आउनुपर्छ। राजा नभएको कारणले पनि यहाँ हाम्रो त हेर्नुहोस्, मैले चाहिँ के भन्नु खोजेको भन्नु होला नि, तपाईँको कानुनी राज्य हुनु पर्यो, वैदिक सनातन हुनु पर्यो यहाँ होइन, धर्मनिरपेक्षको सत्ता धर्म सापेक्ष हुनु पर्यो र यो अन्य अत्याचारको चाहिँ सबैको लागि फाँसीको सजाय हुने जस्तो एउटा गतिलो कानुन भयो भने चाहिँ गर्न सकिन्छ। त्यो कुरो चाहिँ अहिलेको जे होस् हाम्रो माता, जे होस् आमा सुशीला आमाबाट चाहिँ यो सम्भव हुन्छ। र अहिलेका मन्त्रीमण्डल पनि कुनै पनि राजनीतिक दलबाट नलिने भन्दाखेरि चाहिँ यसले केही एउटा अग्रता पाउँछ कि जस्तो मलाई लाग्छ।
लस् काका, समय दिनुभयो, यहाँलाई एकदमै धेरै धन्यवाद दिन्छ।
ल मेरो पनि।